राप्ती दर्पण टेलिभिजनको साप्ताहिक संवाद साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाउनेछौँ हामी वन क्षेत्र। दाङ जिल्लामा वनको अवस्था के कस्तो छ, प्राकृतिक स्रोत साधनको दोहन कसरी हुन्छ, प्राकृतिक स्रोत साधनको संरक्षण गर्न सामुदायिक वनको भूमिका के हुन्छ, सामुदायिक वन उपभोक्ता महासङ्घको क्रियाशीलता दाङ जिल्लामा कस्तो छ, यसका अतिरिक्त सूर्य क्षेत्रको संरक्षण कसरी गर्न सकिन्छ, सूर्य विनाशबाट हुने फाइदा त के होला त हानिकारक चिजहरू के कस्ता हुन्, यस सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल दाङ जिल्ला अध्यक्ष भूपेन्द्र सुवेदी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छ, ठिकै छ।
कति वर्ष भयो उमेर?
उमेर 66 वर्ष पुरा भइसक्यो।
66 वर्षको उमेरमा पनि समाजसेवातिर लाग्नु भएको छ।
हजुर।
के फाइदा हुन्छ र समाजसेवातिर?
मलाई चाहिँ सबैभन्दा उत्तम आफ्नो आत्मसन्तुष्टिको लागि समाजसेवा नै लाएर म समाजसेवाप्रति अभिप्रेरित रहेँ।
समाजसेवा शुद्ध हुनुपर्छ। पछिल्लो समय अब आर्थिकसित पनि जोडिएर समाजसेवा छ नि। पछिल्लो समयको समाजसेवा र तपाईँले दिइराख्ने समाजसेवामा केही भिन्नता?
भिन्नता छ। म यसरी लेनदेनको कारोबारमा स्रोतबाट पाएर पारिश्रमिक लिएर काम गर्ने स्थानभन्दा म चाहिँ निस्वार्थ रूपमा आफै भोलिन्टियर रूपमा काम गर्न चाहन्छु र अहिलेसम्म पनि म त्यसरी नै चल्दै आएको छु।
पछिल्लो समय मान्छे समाजसेवाप्रति त लाग्ने, तर लाभकै लागि लाग्या जस्तो देखिया छ। यो ट्रेन्ड कसरी विकास भयो होला जस्तो लाग्छ?
यो त अब चाहिँ ट्रेन्ड एक त व्यक्तिको प्रति निर्भर हुन्छ, त्यसपछि राज्यको पनि पोलिसी हुन्छ, कहाँ केलाई कति दिने कति लिने भन्ने कुरो त्यो राज्यमा साँचो हुनुपर्ने हो। त्यो साँचो कसैसित छैन, जसले जता बाँडे पनि हुने स्थिति अवस्थामा छ अहिले।
साँचो कसैसित नभएको, हराएको हो अथवा कसैले लुकाएको हो?
यो साँचो चाहिँ हराएको भनौँ कि अब कसैले लुकाएको भनौँ कि, साँचो चाहिँ चलाउन नजानेको, त्यो नखोल्न जान्ने, खोलिराख्न जान्ने, बन्द गर्न नजान्ने।
कि तालामै खिया लागेको, खुल्दै नखुल्ने त होइन त्यो ताला।
यसलाई अब जताबाट सम्झिँदा पनि भयो, खोल्दै नखोल्ने अथवा लागेको लाई गराउने अथवा खुलै राख्ने,
राज्य नै उदासीन भएको अवस्था यसरी बुझौँ।
यही हो, उदासीन हो। हजुर।
अब हामी सामुदायिक वनतिर लागौँ। सामुदायिक वनको निरन्तरताका कुरा गर्नुपर्दा कहिलेदेखि तपाईँ त्यतातिर लाग्नुभयो?
म 2053 सालमा मेरो चाहिँ सर्भिस मैले चाहिँ आफू स्वैच्छिक अवकाश लिएर 54 सालदेखि म समूहमा आबद्ध भएँ, जहाँ घोराई उपमहानगरपालिका वार्ड नम्बर तत्कालको 6 अहिलेको 18 बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता हुँदै त्यहाँको दुई कार्यकाल उपाध्यक्ष भएर काम गरेँ। त्यसपछि 55-56बाट सामुदायिक वन उपभोक्ता महासङ्घमा आबद्ध हुन आएँ।
सामुदायिक वन उपभोक्ता महासङ्घमा आबद्ध हुने बेला यहाँ बसन्त हरियाली साबौस अथवा सामुदायिक वन उपभोक्ता समूहकै माध्यमबाट त्यता छिर्नुभयो।
हजुर।
अब कुनै समूहमा आबद्ध नभएपछि सिधै महासङ्घमा जान पाइने प्रावधान छैन।
छैन, छैन।
बसन्त हरियालीमा दुई कार्यकाल उपाध्यक्ष चलाउनु भयो यहाँले।
हजुर, चलाएँ।
तपाईँ उपाध्यक्ष भइसकेपछि बसन्त हरियालीमा उल्लेखनीय तपाईँको कार्यकालका सम्झिने लायकका कामहरू छन् केही भन्न सकिने?
हामीले हाम्रोभन्दा अघिल्लो कार्यकालमा एउटा भवन निर्माण गरिसकेका थियो। त्यो चाहिँ तत्काल पहिलो अध्यक्ष अमलाल दसौँदी हुनुहुन्थ्यो। त्यो त्यसपछिको अर्को सालमा हाम्रो सामुदायिक वन समूहले, बसन्त हरियाली समूहले दाङ जिल्लाकै उत्कृष्ट पुरस्कार केन्द्रीय प्राप्त पाएको थियो।
प्राप्त भयो।
र हाम्रो समूहमा धेरैजसो के थियो त्यति बेला अनि धेरैजसो इन्डियन आर्मीको, नेपाल आर्मीको, नेपाल प्रहरीको रिटायर कर्मचारीहरूको त्यहाँ चाहिँ कमिटीमा धेरै चाहिँ योगदान थियो र धेरै अनुशासित क्षेत्रमा रहेर आएको भएको हुनाले त्यहाँ हामीले निकै अनुशासित तरिकाले त्यो समूह चलाएका थियौँ। र अहिले यहाँले गएर हेर्न सक्नुहुन्छ, हामीले चाडसाड त्यति बेलाको सिस्टम, त्यति बेलाको अफिसियली नीति नियम अनुसार कागजपत्र तयारी राख्यौँ र त्यो अनुसार अहिलेका भावी कार्यकर्ताहरूले, कमिटीले पनि यही हिसाबले चलाउँदै आउनु भएको छ र सफलै छ।
चलाएको सफलै छ। 2053 सालमा शैक्षिक अवकाश भएपछि यहाँ वनतिर लाग्नुभयो।
हजुर,
2053 भन्दा पहिलाको अवस्था कहाँ काम गर्नुहुन्थ्यो यहाँले?
पहिलाको अवस्था त मेरो धेरै लामो छ। म 2027 सालमा त म पहिलो प्रहरी सेवामा प्रवेश गरेँ, 27 सालमा काठमाडौँ महाराजगञ्जमा।
27 सालमा नेपालगञ्जमा।
त्यसपछि मैले 2 वर्ष मात्रै सेवा गरेका थिएँ। अब चाहिँ त्यत्तिकै गजाङ गुजुङ भयो, मेरो चित्त बुझेन कि अब चाहिँ केटाडिपना यो चाहिँ मैले चाहिँ त्यहाँ पनि राजीनामा दिएँ भन्ने आवाज आयो कहीँबाट, मैले राजीनामा दिएँ।
छोडिहाल्नुभयो।
अन्त 5 वर्ष नपुग्दै त राजीनामा स्वीकृति गर्नु बन्द रहन्छ, हाकिम पनि त्यस्तै रहेछन्, म स्वीकृति गरिदियो, म छोडिदिएँ, हिँडेँ। त्यस 29मा हिँडेँ, 29 साल मङ्सिरमा हिँड्ने म 11 महिना, 1 वर्ष 11 महिना गरेर छोडेँ।
29मा हिँडिहाल्नुभयो।
त्यसपछि फेरि म चाहिँ यो नेपाल औलो उन्मूलन भन्ने संस्थामा काम गरेँ। त्यसबाट चाहिँ केही समय, त्यसपछि राप्ती सामुदायिक स्वास्थ्य कम्युनिटी भन्ने एउटा चाहिँ अहिलेको मिसन हस्पिटल भन्थे पहिला, त्यो मिसन हस्पिटलमा कुष्ठरोग टिबी सम्बन्धी कार्यक्रममा त्यहाँ चाहिँ दाङमा स्थापना भयो।
कुष्ठरोग टिबी सम्बन्धी हेर्थे।
त्यहाँ आएर आबद्ध भएँ, त्यहाँ चाहिँ अप्लाई गरेँ। त्यो मलेरियामा हुँदाहुँदै उता छोडेर त्यहाँ आएँ। त्यहाँ चाहिँ सेलेक्ट भएर म यो जुनियर पारामेडिकलको चाहिँ पदमा नियुक्ति भएँ। त्यहाँ नियुक्ति भएर लगभग 30-31 2 वर्ष काम गरेँ र त्यहाँ पनि मलाई सन्तुष्ट लागेन। त्यहाँ चाहिँ अलिकति बाइबल बोक्न पर्ने रहेछ तिनीहरू त्यो संस्थामा। अनि त्यो बाइबल बोकेर हिँड्नलाई अब मलाई आफ्नो धर्म बेचेर जागिर खाने मन लागेन। अब मैले त्यहाँ चाहिँ विद्रोह गरेँ, झगडा पऱ्यो मेरो, मैले छोडिदिएँ।
बाइबल पढ्नै पर्ने, प्रार्थना गर्नै पर्ने।
अब चाहिँ प्रार्थना गर्नै पर्ने, म बुधबार बुधबार बोलाउने बस्नुपर्ने त्यस्तो चाहिँ रहेछ त्यहाँ। पछि मलाई यो मन परेन। अनि त्यहाँबाट चाहिँ अब यो अर्का आफ्नो धर्म बेचेर जागिर खाएर जिउ पाल्नभन्दा आफ्नै विचारमा चल्न बेस भनेर छोडिदिएँ। छोडिदिएपछि फेरि 2032 सालमा अनि प्रहरीमा भर्ना खुल्यो। त्यसपछि पुनः भर्ना खुलेपछि म 2032 साल वैशाख 1 गतेबाट फेरि पुनः फेरि प्रहरी सेवामा प्रवेश गरेँ।
पुनः राजीनामा स्वीकृत भयो हुनाले पुनः प्रहरी सेवामा प्रवेश गर्दा यहाँलाई कुनै किसिमको बाधा अडचन भएन।
त्यो बाहिर कसैलाई पनि भनेको थिएन, केही मान्छेहरूले चिनेका थिए सरहरूले पुरानाले, तर चाहिँ धेरैजसो काठमाडौँमा भर्ना भएको हुनाले यहाँ चाहिँ ट्रेनिङ गर्नु परेन सर।
पुनः फेरि ट्रेनिङ गर्नुभयो।
म चाहिँ जति बेला त्यो उहाँ राजीनामा स्वीकृति गरेको प्रमाणपत्र र मैले सदर प्रहरी तालिम केन्द्र अहिलेको एकाडेमीमा तालिम गरेको प्रमाणपत्र साथमा लिएर म नेपालगञ्ज तालिममा खटाउने बेला लिएर गएको थिएँ। जति बेला मलाई कमान्डेन्टले सिग्नेचर गरेर गएको थियो, त्यो कमान्डेन्ट डिआइजी भएर चाहिँ नेपालगञ्ज आएर चाहिँ दुर्लभ कुमार थापा, अनि उसँग यो कुरा देखाएँ मैले। त्यसपछि म यसलाई तालिम गराउन जरुरी छैन, रिटर्न गरिदिएँ भनेर म रिटर्न भएर फेरि दाङ सशस्त्र प्रहरी गुल्ममा आएर आबद्ध भएँ र त्यहीँ फेरि हाजिर भएँ।
भन्नाले 2027 सालको यहाँलाई नियुक्ति प्राप्त भएन, 2032कै भयो, तर अन्य छनौट गर्ने तालिम गर्ने चिजहरू भएनन्।
32कै भयो, तालिम परेन।
लामो अनुभव नेपाल प्रहरीमा रह्यो यहाँको।
हजुर हजुर।
र त्यसपछि संरक्षण क्षेत्रतिर लाग्नुभयो।
त्यसपछि
संरक्षण क्षेत्रतिर लाग्दाका फाइदा के हुन्छ?
अब यसमा धेरै कुरा छन् सर। यसमा संरक्षण क्षेत्रमा सर हेर्दाखेरि हामीलाई विश्वले पनि आवश्यक ठानेको, हामीले नै आवश्यक ठानेको। अब हामी आम नागरिकलाई पनि नभई नहुने वन तथा वातावरणको क्षेत्रमा सबभन्दा त हामीलाई बाँच्ने आधार नै वन हो। अब जन्मिँदाखेरिदेखि लिएर मर्ने बेलासम्म वनको आवश्यक त्यो लाटा सोझाले बुझेका कुरा पनि भए र मलाई अन्यत्र भन्दा यो सामुदायिक वन क्षेत्रमा वातावरणको संरक्षण र चाहिँ वनको संरक्षण भन्ने कुरा त्यति बेला मलाई चाहिँ अलि नजिकबाट बुझ्न पाएँ र मलाई चाहिँ धेरै महत्त्वपूर्ण स्थान यसलाई नै ठानेर चोइस गरेर म सामुदायिक वन उपभोक्ता लागेँ।
संरक्षणतिर लाग्नुभयो। अब राज्यको पुनर्संरचना भएको छ अहिले। अब गाउँ गाउँमा सिंहदरबारका कुराहरू, राज्यको पुनर्संरचनासितै विभिन्न संरचनाहरू बनेका कुराहरू छन्। सामुदायिक वन उपभोक्ता महासङ्घले पनि राज्यको पुनर्संरचनासितै आफ्ना संरचनाहरू केही फेरबदल गरेको छ?
धन्यवाद सर। यसको विषयमा अब सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले अब राज्यले जसरी चलेको छ त्यसरी अब हामी पनि चल्न पर्ने बाध्यता पनि छ, अनिवार्यता पनि हो। र हामीले अब सुरुवात प्रदेश नम्बर 5 को अधिवेशनबाट सुरु गऱ्यौँ सामुदायिक वन उपभोक्ता महासङ्घको। अब स्थानीय लेभलमा अब जिल्ला वन कार्यालयको तत्कालको अहिले जिल्ला वन डिभिजन कार्यालयको संरचना अनुसार हामी यो तयारी गर्दैछौँ र उहाँ कस्तो कस्तो कुन कुन ठाउँमा कसरी संरचना तयार हुन्छ त्यो हामीलाई जानकारी भएपछि हामीले पनि स्थानीय स्तरमा सब डिभिजनको रूपमा हाम्रो वन उपभोक्ता महासङ्घलाई पनि लैजाने केन्द्रीय वन उपभोक्ता महासङ्घको राष्ट्रिय कार्य समितिको नै नीति रहेको हुँदा राष्ट्रिय कार्य समितिको नीति अनुसार हामी चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर हामी अघि बढ्न अति आवश्यक छ। र मैले आजैको एउटा गोरक्ष पत्रिकामा सामुदायिक वन उपभोक्ता महासङ्घ र स्थानीय सरकार भन्ने एउटा लेख लेखेको छु, त्यसलाई पनि म जोड्न चाहन्छु, आर्टिकल लेखिदिएको छु।
आर्टिकल पनि लेख्नुहुन्छ यहाँले।
हामीलाई सबभन्दा समस्या अब हामी नयाँ संरचनामा आउँदैछौँ र चाहिँ नयाँ संरचना अनुसार हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घलाई चलायमान गराउनको लागि एउटा चाहिँ जटिल अवस्था देखेको छौँ। किनभने स्थानीय सरकारले सबै ठाउँलाई स्थानीय सरकार भनेर लिन सक्यो, वन मन्त्रालयलाई स्थानीय सरकारमा ल्याउन सकेन, त्यसकारण त्यो अलग्गै रह्यो। त्यो वन मन्त्रालय अलग्गै रहेको हुँदा अब पनि हामीले जुन पहिलेदेखि राज्यबाट हामी तडपिराख्न पर्ने अवस्था थियो र अझै पनि त्यही रहने अवस्था रहने भयो भन्ने मेरो आफ्नो सोचाइ छ।
अब नागरिकको सोचाइ के छ भने अब सबै संरचनाहरू स्थानीय सरकारलाई जिम्मा दिँदा अहिले स्थानीय सरकारै आफै अन्यलमा परेको, शिक्षा क्षेत्र दिँदा आठका पेपरहरू निर्माण गर्नेदेखि लिएर शिक्षाका नीतिहरू बनाउनेदेखि सबै काममा अस्तव्यस्तता भएको, स्थानीय सरकारलाई थप यो वनको पनि जिम्मेवारी दिँदा यसमा पनि झन अन्यलता आउने, यो संरचना नै तहस नहस हुने कि अथवा प्राकृतिक स्रोत साधनको थप दोहन हुने हो कि भनेर त्यसरी नागरिकले एक खालको आकलन गरेका छन्। के हुन्छ यो अवस्थामा? स्थानीय सरकारलाई दिनै ठिक छ अथवा प्रदेशसम्म ठिक छ अथवा केन्द्रमै राख्न राम्रो वनका निकायहरूलाई?
वास्तविक कुरामा सबै कुरा यहाँको प्रश्नसित म सहमत छु र स्थानीय स्तरको चाहिँ वन सम्पदाको संरक्षण हिजो पनि स्थानीय जनताले नै गरेका हुन्, भोलि पनि ती स्थानीय जनताले उपभोक्ताहरूले नै गर्ने हुन्। राजनीति भाषामा राजनीतिक दलका लागि जनता र भोटर भए, तिनै जनता र भोटर फेरि सामुदायिक वन उपभोक्ता महासङ्घका उपभोक्ता भए र त्यो दुईटै नामले परिचित भएको संस्था हो।
उपभोक्ता।
यसलाई चाहिँ स्थानीय स्तरबाट दाहिने बायाँ गराइदियो, उपभोक्ताहरूको हक अधिकार खोसियो भने फेरि अर्को आन्दोलन हुन्छ र यसलाई अब चलायमान गर्नको लागि राज्यले पनि बुझ्या होला र नै वन मन्त्रालयलाई स्थानीयमा नदिया होला जस्तो मेरो पनि आफ्नो विचार हो।
र भोलि बिहान दिएर नन कन्ट्रोल भयो, अब चलायमान भएन। अहिलेका अरू अरू संरचना हेर्दाखेरि त्यहाँ क्षमतावान मान्छे नभएको हो कि अब चाहिँ राज्य अब बेवारिसी अवस्थामा छोडिदिए पनि कसैको वास्ता नभएको जस्तो पनि देखिन्छ। वास्तवमा यसलाई चलायमान गराउन त हिजो जसरी चलेको थियो त्यसरी नै चलाउन राम्रो होला जस्तो लाग्छ मलाई पनि। अब अहिले हामीमा तपाईँ स्थानीय स्तरको प्रतिनिधि हुनुभयो भने म वन उपभोक्ता महासङ्घको एउटा संयोजकको हैसियतले तपाईँले मेरो अधिकार भन्ने अवस्था र मैले यो गर्न हुन्न भन्ने दुईटामा चाहिँ लडाइँ पारिदिने अवस्था पनि सिर्जना नहोला भन्न पनि नसकिने अवस्था छ। र अब वल्लो गाउँ र पल्लो गाउँको बिचमा पनि अब गाविस गाविस बाँडिया अवस्थाले हिजो त्यहाँ चरीचरण गर्न लगाउने, त्यहाँको हिजो घाँस दाउरा गर्न जाने, त्यहाँको वन सम्पदा संरक्षण र सम्वर्धन गर्ने, प्रयोग गर्ने अनि अधिकार त्यहाँका उपभोक्ताहरूको भोलि बिहान त्यो पनि हनन हुने हो कि भन्ने अवस्था अहिलेको अवस्थाले यो सिर्जना गरेको छ। यदि समस्या नआउला भन्न पनि सकिन्न र स्थानीय सरकारले कसरी हेर्छ यसलाई?
अब थोरै अब जताकतै यति बेला करका कुराहरू आछन्। अब हिजोसम्म जो केन्द्रीय सरकारले हेरेको र सामुदायिक वनले काठ बिक्रीका कुरा गर्नुपर्दा अब न्यूनतम राजस्व तिरेका कुराहरू अब स्थानीय सरकारको मातहतमा यो आइसकेपछि फेरि राजस्व पनि वृद्धि हुने र उपभोक्ता समूहहरू फेरि थप मारमा पर्ने यो सम्भावना कतिको देख्नुहुन्छ?
यो त अब दोहोरो कर प्रणाली लागू गर्ने बित्तिकै त्यसै पनि चाहिँ सामुदायिक वनका उपभोक्ताहरू मारमा पर्ने नै भए। अब हिजो जसरी अब कर भन्ने स्थानीय सम्पदामा लगाउने कर राज्यले सरकारले लाउन जरुरी पनि छ, नलाएर चल्ला पनि चल्दैन। तर दोहोरो कर प्रणाली लागू नहोस्, यो हुन हुँदैन भन्ने सामुदायिक वन उपभोक्ता महासङ्घको धारणा छ।
सामुदायिक वनमा दोहोरो कर लागू अथवा दोहोरो राजस्व तिर्नुपर्ने अवस्थाको सिर्जना नहोस्, यो संरचना जहाँ पुगे पनि।
नहोस्, जहाँ पुगे पनि यसलाई निरन्तरता हिजो जसरी जुन हिसाबले कर प्रणाली सञ्चालन भएको थियो, दायरा फराकिलो गरौला सरकारले, राज्यले, त्यो आफ्नो ठाउँमा छ। नीति चाहिँ दोहोरो नीति चाहिँ लागू नहोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
अहिले संरचनाकै कुरा गर्नुपर्दा अब केन्द्रीय वन उपभोक्ता महासङ्घ एउटा भयो प्रदेशको र जिल्लासम्म, त्योभन्दा तलतिरका संरचनाहरू नबनेका हुन्।
होइन, उसमा गाविस स्तरीय बनिसकेको छ।
गाउँपालिका स्तरीय,
गाउँपालिका स्तरीय महासङ्घ निर्वाचन सुरुमै पहिलो त्यहीँ भयो, त्यो निर्वाचन भएर नै अब नगरपालिका, गाउँपालिका नगरपालिकाको निर्वाचन, उपमहानगरपालिका निर्वाचन भइसकेपछि त्यहीको चाहिँ प्रक्रियाबाट जिल्ला महासङ्घ निर्वाचन भयो र क्षेत्रीय महासङ्घ पनि निर्वाचन भयो।
गाउँपालिका र नगरपालिका, उपमहानगरपालिका।
अब त्यसरी प्रदेश नम्बर 5 को त्यो अधिवेशन सम्पन्न भएपछि अब केन्द्रीय अधिवेशनको तयारीमा छ।
केन्द्रीय अधिवेशनको तयारीमा छ। जस्तै अब हिजोको इलाका वन महासङ्घ थिए, इलाका वन महासङ्घको नेपाल सरकारले इलाका घोषणा गरिसकेपछि, इलाका वनहरूको स्थापना भइसकेपछि, त्यहाँ अब रेन्जरको ठाउँमा सहायक वन अधिकृतहरूको व्यवस्था गरिसकेपछि इलाका वन महासङ्घको अवधारणा ल्याउनु भयो यहाँहरूले पनि। अहिले अब गाउँपालिका भयो, गाउँपालिका दुईटा गाउँपालिका अथवा दुईटा गाउँपालिका एउटा नगरपालिकाभित्र अब डिभिजन, सब डिभिजन कार्यालय भनौँ, सब डिभिजन कार्यालय स्थापना भयो भने फेरि त्यहाँनिर हेर्ने तपाईँहरूको संयन्त्र नयाँ बनाउनुपर्छ अथवा यही गाउँपालिका नगरपालिकाले हेर्ने गर्छ?
अब यो हाम्रो संरचना अनुसार अब हिजोको जस्तो रेन्ज पोस्ट थियो, त्यो रेन्ज पोस्टलाई हिजो 15वटा रेन्ज पोस्ट थियो,
यहाँको पनि वन महासङ्घको पनि 15वटा।
15वटा रेन्ज पोस्ट हो। अहिले चाहिँ त्यहाँ चाहिँ अब इलाका रेन्ज पोस्ट भनेर सरकारको पनि त्यो संरचना थियो र हाम्रो संरचना अहिले घटेर चाहिँ 15बाट घटेर 10वटा गाउँपालिका, दुईटा उपमहानगरपालिका, एउटा नगरपालिका, 3टा गाउँपालिका गरेर 10वटा संरचनामा 10जना गाउँ स्थानीय वन उपभोक्ता महासङ्घका अध्यक्ष निर्वाचित हुनुभएको छ। उहाँको कार्य समिति त्यहीको बाटो एकजना महिला र एकजना स्वयं अध्यक्ष गरेर जिल्ला महासङ्घमा आएर अनि प्रतिनिधि 20जनाको कमिटी भयो अहिले घटेर, र त्यसमा चाहिँ 4 जना
प्रतिनिधि। मनोनित।
मनोनित सङ्ख्या गरेर 24 जनाको जिल्ला कमिटी निर्माण भएको छ। र अब हामीले संरचना गराउने बेला जिल्ला वन कार्यालयले चाहिँ हिजो चाहिँ रेनपोस्ट राखेको ठाउँमा हामीले पनि सब डिभिजन राख्नुपर्ने अवस्था हुन्छ। त्यो हेर्नको लागि त्यो क्षेत्रलाई डिभिजन बस्ने ठाउँमा हिजोको जिल्ला वन कार्यालयलाई डिभिजन सब डिभिजन कार्यालय भयो, त्यहाँ चाहिँ जिल्लाले समन्वय गर्ने अवस्था रहला। र अन्य सबै इलाका र रेनपोस्टहरूमा हिजोको इलाका र आजको रेनपोस्ट अनि सेक्टर वन कार्यालयहरू छ, त्यसलाई चाहिँ सब डिभिजनमै ढालेर सरकारी संरचना अनुसार नै सामुदायिक वन उपभोक्ता महासङ्घले ती संरचना निर्माण गर्ने
महासङ्घको अहिले विधान सबै फेरबदल भइसकेको अवस्था हो, भइसकेको छ।
भइसकेको छ।
अब यहाँनिर 24 जनाको कार्य समिति रहेछ जिल्लामा।
हजुर।
अब केही विषयवस्तुमा प्रस्ताव उप छलफल गर्दा मतहरू विभाजित हुँदा 12-12 भयो भने त यहाँहरूलाई डिसिजन गर्न, निर्णय दिन गाह्रो पर्ला नि। यो प्राय बिजोड सङ्ख्या रोज्ने गरिन्छ। तपाईँहरूले 24 किन रोज्नु भयो? फेरि अझै मनोनित गर्न बाँकी छ अथवा या आधिकारिक 24 हो अब?
उच्च क्वालिटीका 3D स्टिलका ढोका झ्यालको एकमात्र dealer Deukhari PK metal suppliers, Lamahi नगरपालिका 5, शिव मन्दिरको ठिक अगाडि। किरा धमिरा पानीले असर नगर्ने, सस्तो र निकै बलियो कच्चा पदार्थ प्रयोग गरी बनाइएको हार्डवेयर र फिटिङका सम्पूर्ण सामग्री कम्पनीद्वारा व्यवस्था गरिने स्टिलबाट तयार गरिएका झ्याल ढोका चौकस पल्लाको प्रयोग गरौँ र ढुक्क हौँ। नोट: हामीले देउखरी कपास उद्योग रातोडारा लमहीमा खोली सिरक डसना लगायत अन्य कपासबाट बन्ने सामग्री बिक्री वितरण गर्दै आएको जानकारी गराउन चाहन्छौँ। सम्पर्क देउखरी पीके मेटल सप्लायर्स, लमही नगरपालिका 5, शिव मन्दिरको ठिक अगाडि, लमही दाङ। मोबाइल 9857840049, 9809714422 र 9847826974। सावधान, बजारमा 3D जस्तो ढोकाहरू आएकाले भ्रममा नपर्न अनुरोध छ, किनकि 3D स्टिलका ढोका झ्यालको आधिकारिक विक्रेता भनेको देउखरी पीके मेटल मात्र हो। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhari steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, Sabin Gautam 9857840156। Family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य, सम्पर्क नम्बर 082415177, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुवाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। BS electronics and suppliers, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर, शाहमार्ग, लमही, दाङ। सञ्चालक विजय सिंह ठकुरी, मोबाइल 9847898811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ। Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltech कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स, ट्रोइका, बेनकाडो, नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082540678, मोबाइल 9847875763।
अब यो देउखुरी क्षेत्रमा कता जाने, के पढ्ने, खै के खै के?
किन चिन्ता मान्छौ? देउखुरी क्षेत्रमै एकमात्र निजी क्षेत्रबाट सञ्चालित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बीबीएस कलेज स्वर्णिम देउखुरी कलेजलाई गोर्खा एजुकेसन ग्रुपले यसै वर्षदेखि सञ्चालन गर्दैछ नि, तिमी पनि त्यतै जाऊ।
ए हो र, यो त खुसीको कुरा हो नि। उसो भए म गइहाल्छु।
हाम्रा विशेषताहरू:
पूर्णकालीन देश तथा विदेशमा अनुभव प्राप्त दक्ष शिक्षकहरू,
बीबीए का प्रयोगहरू बीबीएसमा अभ्यास गराइने,
हाई स्पिड इन्टरनेट सहितको अत्याधुनिक कम्प्युटर ल्याब भएको,
सिपमूलक तालिम र कार्यशाला गरिने,
व्यवस्थित पुस्तकालय र ई पुस्तकालयको व्यवस्था भएको,
विभिन्न वित्तीय सङ्घ संस्थाहरूमा इन्टर्नसिपको व्यवस्था भएको,
अडियो भिजुअल कक्षाहरू,
विद्यार्थीहरूको मासिक एवं त्रैमासिक आन्तरिक मूल्याङ्कन गरिने,
छात्रवृत्तिको व्यवस्था भएको,
पूर्वमा भालुबाङ, दक्षिणमा गढवा र पश्चिममा सतबरियासम्म यातायातको व्यवस्था भएको।
फारम वितरण श्रावण 27 गतेदेखि, कक्षा सञ्चालन यही असोज 2 गतेदेखि।
सम्पर्क गोर्खा एजुकेसन ग्रुपद्वारा सञ्चालित स्वर्णिम देउखुरी क्याम्पस, लमही 6, दाङ।
फोन 082 540 370, 082 540 707।
मोबाइल 9851244208, 9857823192 र 9849083835।
समयमै फारम भरी आफ्नो सिट सुरक्षित राख्नुहोला।
यसमा दुईटा क्षेत्र मनोनित गर्नु बाँकी छ हाम्रो।
दुईटा भयो भने 26 हुने भयो।
अब त्यसमा होइन, अरू छ, 5-5 जनाको 10 जना अरू आउने छन्।
10 भयो भने 24 10 34 हुने भयो, 17 17।
17 17 हुने भयो। र यसमा चाहिँ यो वन उपभोक्ता महासङ्घको नियमअनुसार यसरी यो 2 जना 4 जना मनोनित ल्याएको। त्यसमा अब चाहिँ हामीले केन्द्रीय प्रतिनिधिको रूपमा स्वयं एउटा अध्यक्ष र एकजना चाहिँ महिला लग्ने बाटो छ। त्यसलाई पनि हामीले त्यहाँ केन्द्रीय प्रतिनिधिमा गइसकेपछि त्यसलाई पनि यो गन्तीमा हामीले राख्नुपर्ने हुन्छ।
अब बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहको उपाध्यक्ष हुँदै तपाईँ अहिले जिल्ला महासङ्घको अध्यक्षमा पुग्नुभयो।
हजुर,
जिल्ला अध्यक्ष हुनुभन्दा पहिला महासङ्घमा बस्नुभयो, केही कुनै पदमा बस्नुभयो अथवा अब तपाईँ सिधै त्यही अब महासङ्घको अध्यक्षमा पुग्नुभयो?
होइन, धेरै ठाउँ गरेँ मैले। 2 वर्ष तदर्थ समितिको सदस्य भएर बसेँ। अनि त्यसपछि एक कार्यकाल 4 वर्ष अनि सल्लाहकार सदस्य भएर बसेँ। एक कार्यकाल न्यायिक समितिको संयोजक भएर काम गरेँ। अर्को कार्यकाल जिल्ला कमिटीको सदस्य भएर काम गरेँ। 16 वर्ष चाहिँ 4 चौको 16, 2 17 18 यसरी बसेँ। अहिले यो 5औँ अधिवेशनले अनि जिल्ला अध्यक्षमा सामुदायिक वन उपभोक्ता महासङ्घ दाङमा रनिङ भयो।
अहिले 19 वर्षमा रनिङ भयो तपाईँ सामुदायिक वनमा अथवा संरक्षण क्षेत्रमा लागेको लामो अनुभव छ यहाँसित।
हजुर हजुर हजुर।
अब दाङ जिल्लामा अथवा अब तपाईँको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल दाङ जिल्लामा आबद्ध रहेका दाङ जिल्लाभरिका सामुदायिक वनहरूको तथ्याङ्क हेर्दा कस्तो छ त?
तथ्याङ्क हेर्दाखेरि हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घमा आबद्ध भएका 524 सामुदायिक वन उपभोक्ता समूहहरू छन् र त्यस्तै त्योसँग जोडिएका सरकारी राष्ट्रिय वन क्षेत्रहरू पनि प्रशस्त छन्। र यी हेर्दाखेरि अब धेरै प्राकृतिक स्रोत भएको क्षेत्र अलिकति अस्तव्यस्त हुनु पुगेको छ। जहाँ प्राकृतिक स्रोत कम छ र आफै स्वयं उपभोक्ताहरूले वृक्षारोपण गरेर निर्माण गरेका सामुदायिक वनहरू छन्, तिनी क्षेत्रहरू विवाद रहित नै छ, त्यहाँ कुनै विवाद पनि छैन। अब जहाँ जहाँ चाहिँ अलिकति गन्ध आउँछ त्यही माखा लाग्ने हो। त्यो चाहिँ अब अलिकति स्रोत भएको क्षेत्र दाङ जिल्लाको पश्चिम क्षेत्र तत्काल माखा लाग्ने क्षेत्र होइन।
माखा लाग्ने क्षेत्र।
मेरो भाषामा अरू भन्दाखेरि अप्ठ्यारो पर्ला, त्यति भनिदिएपछि बुझ्नेले बुझ्लान्।
पश्चिम क्षेत्रमा।
पश्चिम क्षेत्र पुरनधारा, पुरानो पञ्चकुले, बागमारे, शान्तिनगर क्षेत्रको अलिकति वन क्षेत्रमा धेरै माखा लाग्नेहरू,
हरियो माखा हो कि सामान्य माखा?
हरियो माखा, यो किरा पार्ने माखा यिनी लाग्ने त्यतातिर छ। र यहाँ चाहिँ देउखुरी क्षेत्रमा हजुरले जान्नुभएको छ एउटा राजपुर र चाहिँ बेलातिर
तिर हरियो माखा बढी लाग्छ।
गढवातिर अलिकति चाहिँ त्यो हरियो माखाहरू धेरै फैलिने सम्भावना पहिलेदेखि नै हो। अब चाहिँ उपचारमा अब हाम्रो
यो मूलतः हरियो माखा अब सामुदायिक वनमा लाग्ने गर्छ अथवा राष्ट्रिय वनमा बढी माखा देखिन्छ?
दोहोरैमा लाग्ने छ। एउटा राष्ट्रिय वनमा त अब चाहिँ छँदैछ, राष्ट्रले निर्णय गरेर सरकारले निर्णय गरेर गर्ने काम हो। अब सरकार स्वयं आफै गएर त्यहाँ हेर्दैन, त्यो चलायमान जसले गर्छ उसैले हेर्ने कुरा हुन्छ। त्यसमा अब एउटा नीति के आइदियो भने सामुदायिक वन उपभोक्ता महासङ्घको नीति दिगो वन व्यवस्थापनको लागि निरन्तर रहनुपर्छ त्यो व्यवस्था। हिजोको वन गुरु योजनामा उल्लेख भए अनुसारको त्यो व्यवस्था निरन्तर हुनुपर्छ भन्ने वन उपभोक्ता महासङ्घको केन्द्रदेखि जिल्लासम्मको अवधारणा त्यही छ। अब यहाँ फेरि राज्यले घरिघरि अब वर्षैपछि वन मन्त्री फेरिन्छन्, वर्षैपछि सरकार फेरिन्छ, सुरु वर्ष दिनमा दुईटा प्रधानमन्त्री हुन्छन्, उनलाई किनबेच गर्ने अब चाहिँ कर्मचारीहरू हुन्छन्। अब चाहिँ त्यसमा त्यसले गर्दाखेरि यसलाई वैज्ञानिक वन व्यवस्थापन हुनुपर्छ भन्ने एक थरी, वन क्षेत्रबाट रिटायर भएर साइड लाएर बसेकाहरूलाई एउटा आधार बनिराखेको छ।
यो वैज्ञानिक वन व्यवस्थापन त राम्रो छ भन्छन् नि, फेरि के छ यसमा?
नै यसो हेर्दाखेरि भन्दाखेरि राम्रो हो, राम्रो पनि हो।
के वैज्ञानिक जोडिएर राम्रो भयो अथवा के यसका के छन् फाइदा?
त्यो अहिले राम्रो भएको भन्ने परिणाम हामीले भन्न सक्दैनौँ। हाम्रो भनाइ के हो भने वैज्ञानिक वन व्यवस्थालाई पनि दिगो वन व्यवस्थापनमा समाहित गरेर त्यसलाई केही परिमार्जन गरेर त्यो कार्यक्रम सञ्चालन गर्दा ठिक होला भन्ने हाम्रो भनाइ हो।
दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापन बीच फरक छ।
फरक छ। दिगो वन व्यवस्थापन जस्तै मानिसको पुस्तान्तरण हस्तान्तरण गरिन्छ, बाजेले छोरालाई, छोराले नातिलाई। अब वैज्ञानिक वन व्यवस्थापनले के भनेको छ भने धेरै जन्मे घरभित्र बढी भयो भने के जिल्लै हुन्छ, बढ्न सक्दैन, यसको चाहिँ संरक्षण व्यवस्थापन गर्न सकिन्न, यसलाई हटायो नि, पुराना सबै हटाएर अब नयाँ चाहिँ उत्पादन गर्ने भन्ने योजना ल्याएको छ। अब वैज्ञानिक अवधारणा त्यसलाई सरपट कटान गरेर अनि नयाँ बिरुवा उत्पादन गर्ने भन्ने एक दुई ठाउँ अनुगमनमा पनि गयौँ हामी, तर चाहिँ त्यहाँ बिरुवा उत्पादन भएका छन् र वैज्ञानिक वन व्यवस्थापनले मात्रै ती उत्पादन हुने होइनन्।
वैज्ञानिकको अवधारणा कस्तो पाउनुभयो?
किनभने दिगो वन व्यवस्थापनले के भन्छ भने अलिकति सडेका, बुढा भएका, भोलि बिउ दिन नसक्ने, अलिकति भोलि सडेर खेर जाने खालका बिचका ती धेरै उमेर पुगेका बुढा रुखहरू त्यहाँबाट बिउ आउन सक्दैन, त्यसलाई हटाउने प्रावधान त दिगो वन व्यवस्थापनमै थियो। अहिले वैज्ञानिक वन व्यवस्थापनले राम्रो पनि फाल्ने, नराम्रो पनि फाल्ने र नयाँ चाहिँ उत्पादन गर्ने भन्ने एउटा
नयाँ उत्पादन गर्न त टाइम लाग्ला नि, जस्तै एउटा सालको रुख उत्पादन हुन, राम्रो ठुलो हुन लगभग 60, 65, 80 वर्षसम्मको हाराहारी त्यति धेरै पिरियड लिन्छ, 100 वर्षै भनौँ
100 वर्षै भनौँ। हाम्रो भनाइ पनि त्यही हो, वन उपभोक्ता महासङ्घको भनाइ पनि वैज्ञानिक वन व्यवस्थापनलाई परिमार्जन गरेर दिगो वन व्यवस्थापनमा
जोड दिने।
जोड दिने र निकाल्नै पर्ने हिसाबले कति त्यहाँ प्राविधिकको मूल्याङ्कन अनुसार र त्यहाँको स्थानीय सरकारको सहमतिमा, वन उपभोक्ता महासङ्घको सहमतिमा कति झिक्ने, कति बिउको लागि राख्ने, कति यो पालि राख्ने, कति भोलि भावी पुस्तालाई पनि यो सालको रुख यस्तो कस्तो हुन्थ्यो रे भन्ने हुने अवस्था नहोस् भनेर त्यसलाई बचाइराख्ने भन्ने वन उपभोक्ता महासङ्घको धारणा।
यो वैज्ञानिक वन व्यवस्थापन लागू गर्ने क्रममा यसमा व्यापक छलफल भएर तपाईँहरू अर्थात् वन महासङ्घलाई यसमा सहभागी बनाइएन राज्यले?
वैज्ञानिक वन व्यवस्थापनको छलफल अब खासै जिल्लामा हुँदैन, भएको पनि छैन, मैले त भाग लिएको छैन।
हुँदैन।
र वैज्ञानिक वन व्यवस्थापनको लागि व्यवस्थापन गरेको क्षेत्र अनुगमन गर्नभरि यो वर्ष एक दुई ठाउँ गएर हेरेँ मैले। त्यहाँ हेर्दाखेरि केही फाल्नै पर्ने रुखहरू फालेको देखियो। त्यो हिजो पनि दिगो वन व्यवस्थापनले पनि फालेको थियो, भोलि पनि फाल्छ र राम्रा राख्छ। पुराना सडेका ध्वाङ परेका जस्तो चाहिँ अब होम पाइप साइजका पुरै भित्र चाहिँ प्वाल परेका रुखहरू पनि त्यहाँ काटेर देखाइएको थियो एक थरी, र ती त हामीले हिजो पनि हटायौँ, भोलि पनि हटाउने हाम्रो योजना हुनुपर्छ। र चाहिँ हाम्रो भनाइ के भने यसरी चाहिँ जति भएको सबै आर्थिक लाभको रूपमा एकैचोटि सक्दाखेरि भोलि भावी सन्ततिले के प्रयोग गर्ने हुन्थ्यो, अब त्यो बुटा अहिले निक्लिएको त 100 वर्ष लाग्छ कि त्यसलाई हेरेर बसी मात्रै राख्ने हुन् कि अब भावी पुस्ताले त्यो अवस्था नआओस् भनेर हामीले वैज्ञानिक वन व्यवस्थापनलाई दिगो वन व्यवस्थापनमा जोडेर त्यहाँको राय अनुसार सरकारको के अरे निर्णय अनुसार, त्यहाँका उपभोक्ताको निर्णय अनुसार अनि विज्ञहरू पुराना त्यहाँका चाहिँ व्यक्तित्वहरूको पनि राय लिनु छ र बल्ल त्यसलाई चाहिँ त्यसरी सञ्चालन गर्दा वन क्षेत्र पनि नसकिने, पुस्तान्तरण हामीले भावी पुस्तालाई पनि हस्तान्तरण गर्न सकिने।
हस्तान्तरण गर्न सक्ने। जस्तै अब लोड सेडिङ हुन्थ्यो नेपालमा, लोड सेडिङका कुरा गर्नुपर्दा लोड सेडिङ हुन्थ्यो। अब यता कता के सुनिन्थ्यो भने इन्भर्टरहरू धेरै बेच्नु पर्दैन, इन्भर्टर कम्पनीहरूसित नेपाल सरकारको साटगाँठ हुने, लोड सेडिङ त्यसरी गरायो, पछिल्लो समय लोड सेडिङ यसरी हटेर गयो भन्ने भनाइ छ। जस्तै यो वैज्ञानिक वन व्यवस्थापन अथवा वैज्ञानिक वन व्यवस्थापनको नीति निर्माण गर्ने बेला कहीँ यो काठका ठेकेदार भनौँ न, काठसित सम्बन्धित मान्छेहरूकै मिलोमतोमा यो नीति लागू गर्नलाई त होइनन् राज्यले, कस्तो लाग्छ यहाँलाई?
यो कुरा तपाईँले भनेको स्वाभाविक हो। मैले सुन्न आएको के हो भने अब बाहिर विदेशबाट काठ आइराखेको छ अरबौँको, हाम्रो यहाँ काठ कुहेर गएको छ। त्यस कारणले यसलाई चाहिँ वैज्ञानिक वन व्यवस्थापनतिर लगेर विदेशको काठ आउन रोक्ने, यहीँ नेपालको काठ प्रयोग गर्ने भन्ने एउटा यो चाहिँ अवधारणा ल्याएको पाएको छु मैले। त्यो स्वाभाविक कुरा पनि हो र चाहिँ हिजो किन गर्न सकिएन त आजसम्म? वन प्राविधिक त अहिले मात्रैबाट लागू भएको त होइन नेपालमा। ती प्राविधिकहरूले के हेरे त हिजो? जस्तै यहीँ हेर्नुहोस् तपाईँले, यहाँबाट चाहिँ घोराई जाने बेला चौपट्टाबाट कुहिरे पानी छिर्ने बेलाको दाहिने बायाँको सालका रुख देख्नु भएको छ। तिनी कहिल्यै ठुला पनि हुन्नन्, कहिले साना पनि हुन्नन्, तिनी मोटाउँदा नि मोटाउन्नन्, त्यो दुब्लाएको पनि देख्दैन। त्यहाँ वैज्ञानिक वन व्यवस्थापन गर्ने प्राविधिकले त्यहाँ पुग्ने बेला आँखा चिम गरे होला कि, किनभने त्यसलाई हटाएर हुने भए हटाइदिनु पर्यो, अनि पत्लाएर हुने भए पत्लाइदिनु पर्यो। त्यहाँको माटो अलिकति नराम्रो छ भने खनेर राम्रो बनाइदिएर तिनी रुख उत्पादन गर्ने हो भने वैज्ञानिक वन व्यवस्थापन त्यस्ता ठाउँमा देखाएपछि जनता पनि सन्तुष्ट हुन्छन्। जहाँ रुखै छैन त्यो उत्पत्ति हुन्न, फाइदा हुन्न, त्यहाँ हेर्दै जो नहेर्ने। जहाँ ठुल्ठुला रुख छन् एउटा लाखौँ करोड पर्ने,
अब वैज्ञानिक वन व्यवस्थापनले पनि अलि मोटो रुखलाई राम्रो मान्ने रहेछ क्या।
अब त्यही मोटालाई राम्रो मान्ने रहेछ, दुब्लालाई राम्रो मानेन। मैले यो उदाहरणका लागि कोइरे पानीको र चौपट्टाको बिचको वनको सालका रुखलाई यहाँबाट देखाइदिएँ।
त्यो आजभन्दा 20 वर्ष पहिला पनि त्यही साइजमा थियो।
त्यस्तै थियो, म दाङमा आएदेखि त्यस्तै थियो, अब आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ। त्यहाँ
त्यसको माटो परीक्षण गर्ने त्यो साल किन परेन अथवा त्यो माटोमा कुन बिरुवा हुर्किने भनेर अहिलेसम्म लगभग जिल्ला वनकै नजिक पनि छ त्यो।
भएन त्यो परिचय नजिक छ सबैको। यहाँबाट जाने बेला सरकारको नजरमा पनि पर्ने त्यही छ, कर्मचारीको नजरमा पर्ने पनि त्यही छ, आम नागरिकको नजरमा पर्ने पनि त्यही छ। जान आउँदा मान्छेहरूले गाडीमा चढेर भन्छन् यिनी सालका रुख ठुला पनि हुन्नन्, साना पनि हुन्नन्, मर्दा नि मर्दैनन्, यो के हो यस्तो भन्ने कुरो आम नागरिकको भनाइ सुन्न पाउनुहुन्छ हजुरले पनि त्यहाँ।
अब नेपाल सरकारले 40% वनको भूभाग कायम राख्ने नीति एउटा लागू गरेको छ। यद्यपि आफै फेरि वैज्ञानिक वन व्यवस्थापनतिर लागेको छ। अब यसका अतिरिक्त नेपालमा अब वन विनाशका घटनाहरू पनि धेरै हुने गर्छन्। अब तपाईँ नजिक मसिनेरी लगभग अब 19 वर्ष तपाईँको यात्रा सामुदायिक वन अथवा वन क्षेत्रमा यात्रा छ। अब दाङको सन्दर्भमा कुरा गर्नुपर्दा वन विनाशका घटनाहरू कसरी भएका छन्, मसिनेरी केही अनुसन्धान अध्ययन गर्नुभएको छ के?
यो चाहिँ धेरै जसो वन विनाश भनेर विनाश भएका घटना यसरी बाहिर आएका छैनन् र विनाश कसरी भएको छ वन विनाश पनि त्यही हो, जहाँनिर अलिकति स्रोत छ त्यहाँ वन विनाश एक्लै हुँदैन, एउटाले मात्रै गर्दैन।
गर्दैन।
त्यहाँ बस्ने हामी वन उपभोक्ता समितिका मान्छेहरूको पनि हात हुन्छ। त्यो वनको चाहिँ इजाजत दिने जिल्ला वन कार्यालयको पनि हात हुन्छ। अब त्यो चोर्न जानेले एक्लै चोर्न सक्दैन, वनको क्षेत्रमा
मिलोमतो हुन्छ।
मिलोमतो हुन्छ। किनभने हामी आफै 10वटा रुखको माग गर्छौँ उपभोक्ताहरू, होइन। अब त्यहाँ गएको रेन्ज साहब टाँचा लाउन जाने रेन्ज साहब हुनुहुन्छ भने उहाँलाई खुसामत गरेर अरू 10वटा थप्न खोज्छौँ हामीले पनि। अनि त्यहाँ
त्यहाँ उपभोक्ता समूहको पनि त्यहाँनिर इन्ट्रेस्टका कुराहरू।
त्यहाँनिर चाहिँ इन्ट्रेस्टका कुरा भए त्यो चाहिँ उहाँहरूले बुझ्नुहुन्न। अब यो अब 10वटा थपेपछि हामीले कति चाहिँ प्रयोग गर्न पाउँछौँ, कति बुझाउनुपर्छ त यो थपे बापत भन्ने उहाँहरूले बुझ्नु भएको हुन्न। पछि एकैचोटि अब चाहिँ उहाँको घाटा नाफा पाउनुहुन्छ होला जस्तो लाग्छ। र एक्लै हुँदैन, मिलोमतोमै अनि सरकारी कर्मचारी पनि त्यसमा समाहित छन्, उपभोक्ता हाम्रा स्वयं उपभोक्ताहरूले पनि अनि यहाँ सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष भएपछि त वनमा जान पाइन्छ, जङ्गल काटेर लकडी बेचेर फाइदा कमाउन पाइन्छ भन्ने धारणा बोकेका, अलिकति वातावरणसित सम्बन्ध नभएका, वन संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, भोलिका भावी सन्ततिलाई हाम्रा छोरा नातिका पाला पनि यिनी बचाएर राखिदिनुपर्छ र हामीले पनि प्रयोग गर्नुपर्छ। र यति मात्रै नभएर एउटा व्यक्तिलाई बाँच्न 6वटा रुख आवश्यक पर्छ एउटा अक्सिजनको लागि। यी कुराहरू नबुझ्नेहरूले गर्दाखेरि यस्तो चाहिँ वन विनाशमा अलिकति टेवा पुगेको ठान्दछु मैले।
यसका अतिरिक्त अब दाङको धेरै क्षेत्र चुरेमा पनि छ। चुरे पनि दिनानुदिन विनाश भएर गएका अवस्था छ, चाहे त्यो वन विनाश हो, अरू अरू विनाशले गर्दा पनि चुरे खतरामा छ भनिन्छ। दाङको चुरेको अब कुरा गर्नुपर्दा सामुदायिक वन उपभोक्ता महासङ्घले चुरेमा लागू गरेको नीति के कस्तो छ चुरे बचाउनका लागि?
चुरे क्षेत्रमा लागू गरेका नीति हामीले जस्तो तटबन्धनका नीतिहरू भए, अनि गल्छी नियन्त्रणका नीतिहरू भए र वन संरक्षणका नीतिहरू भए, यी कुराहरू प्रोग्राम कार्यक्रम ठाउँ ठाउँमा चलाएका छौँ हामीले। त्यो चाहिँ यो चुरे संरक्षण नगरेसम्म त तराई क्षेत्र भन्नुहोस्, हाम्रो देउखुरी क्षेत्र अब यस्तै जथाभावी हुने हो भने सबै चाहिँ
चुरे बचाउन सकिएन भने दाङ जिल्ला मरुभूमिकरण हुन सक्ने भनेर एउटा जिल्ला विकास साबिकको अहिलेको जिल्ला समन्वय समितिमा टङ्कनाथ गौतम टेकनाथ गौतमले एउटा शिलालेखै राख्नु भएको छ।
टेकनाथ गौतमले हजुर लेख्नु भएको छ।
साँच्चै त्यही अवस्था त्यही रूपमा प्रहार भइराखेको हो चुरेमा? चुरेको अवस्था खस्किँदो छ, कस्तो यहाँको अनुभव कस्तो छ?
यो अवस्था एकदमै उहाँले त्यहाँनिर चाहिँ लेखेको एउटा शिलालेख देखेर नै म त्यो पढेर दुईचोटि पढेर प्रभावित भएपछि त्यही दिन 64 सालमा हो मैले त्यहाँ हेरेको, त्यहाँबाट मैले यो आर्टिकल लेख्न थालेँ। वातावरणको वन जङ्गल जोगाउनुपर्छ, पानीका मुहान यसरी मासिने रहेछन्, हिजो यस्तो थियो उहाँले भन्नुभएको थियो। अनि हामीले यहाँबाट घोराइबाट चाहिँ तुलसीपुर पुग्दाखेरि अनि सुराल चाहिँ हामीले लाउन मिल्दैन थियो, खोलेर चाहिँ काँधामा हालेर हामी खोला तर्थ्यौँ। अब अहिले चाहिँ अब बर्खा त परे, हिउँद त परै जाओस्, बर्खामा पनि सुराल खोल्नु पर्ने स्थिति हुन छोड्यो। अब पानी मासिने भयो, दाङ मरुभूमिकरण हुने भयो भनेर उहाँले राखेका कुरा एकदम समय सान्दर्भिक छन्। यत्तिको दिग्दर्शित मान्छे पछिका कुरा आउने भविष्यका कुराहरू पहिले नै चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भयो दङ्गाली जनताले। तर दङ्गाली जनताहरू निकै जान्ने सुन्ने छन् त भन्छन्, तर टेकननाथ गौतमको अवधारणालाई कसैले पालना गरेको मैले पाइनँ। अनि त्यो अब चुरे संरक्षण धेरै प्रकारबाट हुनुपर्छ, खालि वनको कारणले मात्रै पनि होइन। त्यहाँ चुरेको छेउछाउमा जस्तो अहिले एउटा व्यापारको रूपमा चल्या छ, अझ चाहिने पनि चिज हो, प्राविधिक चिजले आर्थिक रूपले पनि चाहिने कुरा भयो। ढुङ्गा गिटी बालु निर्माणमा हाम्रा पुल पुलेसाहरू निर्माण गर्न राज्यलाई पनि चाहिएको छ, व्यक्तिगत नागरिकलाई पनि चाहिएको छ। र यी प्रयोग गर्ने के भइदियो भन्नुहुन्छ भने कहाँको निकाल्दा के बिग्रिन्छ, कहाँ झिक्दाखेरि कहाँ के खराब हुन्छ भन्ने यो प्राविधिकको अज्ञानताको कारणले जहाँ जता स्वादलाई भुइँबाट हेरिराख्नुहुन्छ। यहाँ घरिघरि ठाउँमा पुल कति लगानी गरेर पुल निर्माण भए हुन्छन्, त्यो पुलकै तलमाथि छेउछाउबाट बाल्लो गिट्टी झिकिया हुन्छ। भोलि त्यो पुल खतरनाक भयो भने, त्यो भत्कियो भने के हुन्छ भन्ने समेत पनि जनचेतना नागरिकमा छैन।
छैन।
यो कुरा भए। दोस्रो कुरा जानेर चाहिँ बढी पहिरो जाने ठाउँ छ, जहाँ भू स्खलन भइरहेको छ, त्यो ठाउँमा गएर अनि जङ्गलको वन प्राविधिकले उपभोक्ताहरूले माग गर्लान्, त्यो आफ्नै ठाउँमा छ। र चाहिँ त्यो स्वीकृति दिनेले पनि यो क्षेत्र संवेदनशील छ है, यो क्षेत्रमा हामीले नचलाउँ, यो क्षेत्रदेखि अन्त क्षेत्र हेर्नुहोस्, यो संरक्षण क्षेत्र गर्नुपर्छ, यो वन जोगाइएन भने अनि चुरे संरक्षण हुँदैन र भोलि बिहान यहाँ भूक्षय गयो भने यहाँ तल बस्ने नागरिकहरूलाई र यहाँ भएका खेती जमिनहरूलाई असर पर्ने स्थिति आउँछ भन्ने कुरोसम्म यो प्राविधिकले चाहिँ जानकारी नगराएको कारण छ।
पछिल्लो समय यो सितै अब दाङमा सिमेन्ट उद्योग पनि धेरै खुले, यसले पनि चुरेलाई प्रभाव पार्ने नै होला, चुरे मरुभूमिकरण हुनेमा यसको पनि हात रहने होला। त्यसै गरी खोलाभरि अहिले त क्रसर उद्योगहरू गरि नसक्नु क्रसर उद्योगहरू छन्। यो क्रसर उद्योगहरू स्थापना गर्दा वन क्षेत्रबाट आउने खोलाहरूबाट ढुवा गिटी बालुवाको उत्खनन गर्ने क्रममा सामुदायिक वनले गर्न सक्ने खबरदारी अथवा सामुदायिक वनबाट पनि केही सिफारस यिनी क्रसर उद्योगहरूलाई दिने अवस्था छ कि छैन? यसलाई नियमन गर्न स्वयं उपभोक्ता जाग्नुपर्ने अवस्था आएको हो अथवा यस्तै चलाइराख्ने हो कि के गर्ने हो?
Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो, 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही। फोन 071 422 039। 9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढुवा, देउखुरी, दाङ। दक्षिण देउखुरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला
हाम्रा विशेषताहरू AC room,
लाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room,
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, Seminar hall along with birthday marriage parties room. Deukhuri भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल, होटल फ्रान्सकिना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा देउखुरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082410087, मोबाइल 9809555514 र 9847927333। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 9868646015 र 9806267782। Gitanjali Shri electronics suppliers, Kanchi road, Lamahi, Dang. हामी कहाँ 10 वर्ष ग्यारेन्टीका स्विचहरू, 18 महिने ग्यारेन्टी भएका युरोपियन स्ट्यान्डर्डका बल्बहरू, 1 वर्ष ग्यारेन्टीका कलर तथा सादा प्यानल लाइटहरू पाउनुको साथै घर वायरिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। राप्ती अञ्चलका लागि इस्ट वेस्ट र इभर ब्राइट लाइटको आधिकारिक डिलर भएको हुँदा होलसेलको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौँ। प्रोप्राइटर बसन्तराज अधिकारी, मोबाइल 9841688756।
सामुदायिक वनले क्रेसर उद्योगलाई अनि यस्तो उद्योग सिमेन्ट उद्योग जस्तालाई प्रश्रय दिएर सिफारिस गरेको अहिलेसम्म हाम्रो रेकर्ड छैन र हामी त्यसको विरुद्धैमा सधैँभरि बोलिरहेका छौँ। सिमेन्ट उद्योगको सिलसिलामा कुरा उठाउनुभयो हजुरले। सबभन्दा बेस्ट कुरा के हो भन्नुहुन्छ भने हाम्रो जहाँ सिमेन्ट स्थापना भए, जहाँ उद्योग राखियो, त्यहाँका नागरिकहरूको व्यवस्था र राज्यको पनि व्यवस्था, झोलामा पैसा लगाएर खोला किन्ने प्रोग्रामले यो यस्तो लथालिङ्ग भयो, त्यहाँ यहाँ बस्ती पनि छैन, विद्यालय पनि छैन, केही छैन भनेर सरजमिन गरेर लया छन् भन्ने बिजौरी जस्तो दुधराजको सिमेन्ट उद्योगका त्यहाँका वरिपरिका मान्छेहरूले को भनाइ सुनिन्छ। गोगलीको त्यही हालत छ।
त्यति बेला प्रलोभनमा परे, यहाँ उद्योग स्थापना भयो भनेपछि हाम्रो बजारीकरण हुन्छ, अर्थात् जीविकोपार्जनसित सम्बन्धित हुन्छ भने नागरिकले मुचुल्का गरिदिए
के अनि यो अब त्यहाँ नागरिक भन्दा पनि नागरिक त अब चाहिँ दुई कट्ठा तिन कट्ठा जग्गा लिएर बस्नेलाई त्यसमा के लाभ हुन्थ्यो?
किसिमका।
जसको धेरै चक्लाबन्दी जग्गा छ उसले ग्वाम्म समयमा बेच्न पाएर उसले अन्तर्व्यवस्था गर्न सक्यो। उसैको खेलको कारणले हाम्रा यहाँ बसेका सिमेन्ट उद्योग
त्यो बस्ती नभएको मुचुल्का तयार भए।
प्रमाणित गरे। अनि त्यहाँबाट चाहिँ प्राविधिकको राय बनाए, इन्जिनियर खल्तीको इन्जिनियर लगे, सरकारमा लगे, कति ढुकुटी चढाए, स्वीकृति गरे, आए। र अहिले चाहिँ समस्या के भइदियो भने सुरुवातमै मैले यो चाहिँ सिमेन्ट उद्योगको बारेमा खन्न सुरु भएदेखि लेख्न सुरु गरेँ। मलाई कतिपय पत्रकार मित्रहरू त्यस्तै साथीहरूले नै, आफ्नै साथीहरूले के अरे उद्योग त खोल्नु पर्यो, उद्योग विरोध गऱ्यो भने विकास हुन्छ र भन्ने कुरा मलाई गर्नुहुन्थ्यो। अहिले सबैले त्यही लेख्दै हुनुहुन्छ, म त्यसैमा खुसी छु। किनभने भविष्यलाई मान्छेले हेरेन भने, नजिकै मात्रै भाग हेऱ्यो भने भोलिको भावी सन्ततिले साह्रै दुःख पाउने अवस्था छ। र हाम्रो गोगलीको सिमेन्ट उद्योग र दुधराजको सिमेन्ट उद्योगलाई अन्यत्र राख्नु थियो। जस्तै यहाँ भालुवाङको पेरेनीमा पल्लोपट्टि राखेको छ, त्यस्तो जङ्गल क्षेत्र हेरेर राख्नुपर्ने थियो। माथिको चाक्लीघाट पनि थियो। फुलबारीका जनता ल्याएर स्वाट्टै दुधराजतिर राखिदिएर फुलबारीमा राखिदिए पनि हुन्थ्यो, राज्यले व्यवस्था मिलाएर। राज्यले वास्ता गरेन। अब त्यहाँ हुने खाने मान्छेहरूले ल हामीले दिन्छौँ सिमेन्ट उद्योगलाई जग्गा भन्यो, अनि जग्गावालासित सहमति गर्यो, किन्यो, गयो, उद्योग बस्यो। उद्योगमा अथाह सम्पत्ति खर्च भयो, अहिले आर्थिक जोडियो। अब त्यो आर्थिक जोडेर न सरकारले तिरेर मुआब्जा दिएर त्यसलाई हटाउन सक्छ, न जनताले विरोध गरेर त्यहाँबाट त्यसलाई बाहिर फाल्न सक्छ। अलिकति टाढाबाट मान्छे गए कराउन भने दुई चारजना बलिया हल्का हल्का बङ्गा बालुवा के अरे बलिया पाखुरा भएकालाई किन्छ, खल्तीमा हालिदिन्छ, जान्छ। र यस्तो स्थिति भएको छ। यो त हाम्रो राज्यकै कमी कमजोरी हो, नसके गर्यो।
राज्यले नियमन गर्न नसकेको अवस्था। अब यहाँ लामो समय न्यायिक समितिमा पनि बस्नुभयो। समय सान्दर्भिक विधानहरू 2052 सालदेखि धमाधम राज्यले आफूले वन संरक्षण गर्न नसकेर स्वयं उपभोक्ता स्थानीय उपभोक्तालाई हस्तान्तरण गर्ने नीति ल्याएको हो भनिएको छ। तर विधान पनि त्यति बेला नै 2052 सालदेखि विधान कार्ययोजनाका चिजहरू बनायो, तर विधान उपभोक्ताको हितमा त्यति राम्रो छैन भन्ने गरिन्छ। तपाईँ मसिनरी अध्ययन पनि गर्नुभयो होला, यो साँच्चै मौजुदा विधान संशोधन गर्नुपर्ने आवश्यकता छ अथवा ठिक छ?
हामीले त्यो 2052 र 2049लाई परिमार्जन गर्दै गर्दै ल्याएछौँ। अहिले 2003 समूहका अब समूहका विधानमा अब विधान संशोधन गर्दा कार्ययोजना बनाउँदा ती चाहिँ केन्द्रीकृत विधानमा लगेर एट्याच गरेर त्यहाँ समूहका विधानमा पनि राख्न बाँकी नै छ।
समूहका पनि समूहका विधान
र विधान भन्दा पनि विधान र कार्ययोजनाको पालना नगरेको अवस्था छ। किनभने
केही कमी अथवा कुनै बुँदाहरू कम भएको अवस्था त छ नि विधान कार्य, जस्तै कारवाहीको स्पष्ट कारवाही सम्बन्धी बोलेको छैन भन्ने
अनि त्यो विधानमा कमी भएको अवस्था नै धेरै धेरै छ। कारबाहीको विषयमा उठे बोलेको छैन। र त तपाईँको जस्तो कार्ययोजना बनाउँदाखेरि नवीकरण गर्दा निकै चाहिँ खर्चिलो बनाइया छ। र नवीकरण गर्नेमा एउटा हाम्रै समूहभित्र रेन्जर पास गरेको कोही उपभोक्तै छ भने पनि त्यसले बनाएको पनि जिल्ला वन कार्यालयले स्वीकृति गर्नुपर्ने थियो, मान्यता दिनुपर्ने थियो।
त मान्यता दिन्न।
उसले दिन्न, ऊ आफैले गरेर मात्रै स्वीकृति आफूले मात्रै गर्ने बाटो अपनाएको छ। यी कुराहरूलाई हामीले चाहिँ अलिकति परिमार्जन गर्न पनि पर्ने हुन्छ राज्यसँग। अब नयाँ संरचना आउँदाखेरि नयाँ व्यवस्थामा ल्याउँदाखेरि अब वन तत्कालीन अब आउने वन डिभिजन प्रमुखहरू भए, सब डिभिजन प्रमुखहरूको के राय हुन्छ, उपभोक्ताहरूको उनीहरूले कतिको चाहिँ मर्म बुझ्छन् र हिजोका नीति नियममा कहाँनिर चाहिँ फेरबदल थियो, अब कसरी चल्ने भन्ने कुरो उनीहरूले कसरी राय दिन्छन्। हिजोकोमा त अब चाहिँ हाकिमले चाहे परिपत्र गरे ल भोलिबाट बन्द गर्ने है, यो उपभोक्ताहरूको खाता बन्द गरिदिने, अनि वन प्रवेश बन्द गरिदिने, यो वन राम्रोसँग चलाउन सकेनन् राज्यले लिने, यस्ता किसिमका जबरजस्ती पनि नभएका होइनन्। यहीँको चाहिँ कर्री सामुदायिक वन खोसिएकै हो, त्यो कत्रो अजम्बरी सामुदायिक वन।
अझ मैले
यसरी चाहिँ हामीले चाहिँ आन्दोलन गरेर त्यसलाई फिर्ता ल्यायौँ। र चाहिँ धेरै कुरा छन् यसभित्र, मसिना कुराहरू केलाउन चाहिँ गाह्रो छ। र चाहिँ जसरी पनि नीति नियम बनाउनेले जसरी वकिलले एउटा शब्दलाई हात्ती बनाउँछ, त्यस्तै यो नियमभित्र एउटा शब्द हात्ती बनेर बसेको हुन्छ, तर त्यो हात्ती नदेखिने ठाउँमा लुकिया हुन्छ। यसलाई भेटाउनको लागि सबै उपभोक्ताहरूले आफूले हिजो सिग्नेचर गरेर कार्ययोजनामा दस्तखत गरेर दियो उपभोक्ता समितिले, त्यहाँ हामीले के के लेखेर दस्तखत गऱ्यौँ त भन्ने कुरो त्यहाँ पहिला त्यहाँभित्र सबैले बुझ्नुपर्ने जरुरी छ।
त्यहाँभित्रको हात्ती खोज्नुपर्ने जरुरी छ।
त्यहाँभित्रको हात्ती खोज्नु जरुरी छ, न कि बाहिर छामेर हात्ती भेटिन्न। त्यो भएर चाहिँ यो वन क्षेत्रका नीतिहरू नजानिदो किसिमले सधैँभरि उपभोक्ताहरूलाई टर्चर गर्ने, भोलि आगलागी भयो, कसैको घर भत्कियो, बाढी पहिरोले लयो, यस्तोलाई तत्काल हामीले दिनुपर्ने ठाउँमा पनि अनि खेती गर्ने मरिमेटी काट्ने बेलामा धान काट्छु है भन्न जानुपर्ने स्थिति चाहिँ नभइराखेको होइन। यो अहिलेसम्म निरन्तर चलिराखेको व्यवस्था हो र यसलाई अझै परिमार्जन गरेर राज्य पक्ष र उपभोक्ता समूह, वन उपभोक्ता महासङ्घ, नागरिक समाज र चाहिँ स्थानीय सरकार बिचमा समन्वय भएर यी परिमार्जन गरेर कहाँ कहाँ के के गर्न पर्ने हो सरल बनाउनु पर्ने अवस्था छ।
यसलाई परिमार्जित गर्नुपर्छ भन्नुहुन्छ। अब वन महासङ्घमा आउनुभएको छ, नेतृत्व लिनुभएको छ जिल्लाको, आगामी कार्ययोजना तपाईँले अब तपाईँको कार्यकालमा कुनै त्यस्तो मनस्थिति बनाउनु भएको छ, यो राम्रो कसरी बनाउन सकिन्छ महासङ्घलाई?
धन्यवाद। हजुरले यो सोध्नुभयो, स्वाभाविक कुरा हो। नेतृत्व लिइसकेपछि अब के गर्छस् भन्ने कुरा पनि बाटा हिँड्नेले पनि सोधिहाल्छन्। मलाई के लाग्छ भने एउटा एक नेतृत्वले गरेर केही हुने होइन हो। अब जस्तै भनिहालेँ मैले, राज्य, स्थानीय सरकार, योसित सम्बन्धित जिम्मेवारी उपभोक्ताहरू, नागरिक समाज, पत्रकार मित्रहरू सबैको यसमा महत्त्व छ र आवश्यक छ। उहाँहरूको सुझावलाई, उहाँहरूको रायलाई अगाडि राखेर मात्रै म अगाडि बढ्नेछु। र चाहिँ मैले के सोचेको भने वन उपभोक्ता समूहमा अब वन कटानी मात्रै गरेर त्यहाँबाट फाइदा लिने मात्रै योजनालाई अलिकति थाती राखेर यसभित्र के गर्न सकिन्छ वनमा पर्यटनको क्षेत्र, होमस्टेहरू जस्तो सांस्कृतिक प्रवर्धन, अनि त्यहाँनिर चाहिँ विदेशीहरू पर्यटनहरू भित्रिने अवस्थाका समूहहरूलाई छानेर त्यहाँ चाहिँ एउटा वन समूहलाई के अरे फर्स्ट नम्बरमा त्यो यो वन चाहिँ यहाँ यस्तो छ है, यो वनमा गएर चाहिँ अवलोकन गर्नुपर्ने ठाउँ छ भनेर चाहिँ त्यसलाई विकसित गर्नको लागि अब हामीले सरकारसँग, आम नागरिकसँग, सम्पूर्ण सबैसँग सल्लाह गरेर कुन ठाउँमा के छ, जस्तो बङ्गालचुलीमा के आवश्यक छ, त्यहाँका चाहिँ त्यहाँ पर्यटनहरूलाई भित्राउने के छ, जस्तो चाहिँ तपाईँको चरिङ्गे दहमा एउटा त्यहाँनिर चाहिँ सम्भावना, त्यहाँ पर्यटन भित्रिने सम्भावना छ, भोटे दह भयो, अनि त्यसपछि तपाईँको यो 12 गुणे दह भयो, यस्ता यस्ता वन समूहसित आबद्ध रहेको क्षेत्रहरू, ज्यामिरे दहहरू भयो, यसलाई चाहिँ पर्यटन विकास गरेर धेरैभन्दा धेरै
बाह्र गुन्ने भयो होइन? अब पर्यटनसित अथवा समृद्धिसित पनि उपभोक्तालाई जोड्नुपर्ने आवश्यकता, त्यो खाका, त्यो नीति तपाईँले सबैको सल्लाहमा लागू गर्नुहुन्छ।
जोड्न लागू गर्न
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू धेरै थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको सामुदायिक वन उपभोक्ता महासङ्घसित आबद्ध रहेका आम संरक्षण क्षेत्रमा काम गरिरहेका मित्रहरूलाई समेत लक्षित गरी दुई लाइनमा केही भन्नु छ यहाँको?
धन्यवाद। सबभन्दा त पहिला मलाई राप्ती दर्पणले यहाँ निम्ताएर वन क्षेत्रको बारेमा केही बुझ्ने र बुझाउने जमर्को गर्यो र मलाई अवसर प्रदान गर्यो। म यस परिवारप्रति हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, वन क्षेत्रको जिम्मेवारी लिएको हैसियतले मैले चाहिँ आम नागरिक, वन समूहका उपभोक्ता मित्रहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सम्पूर्ण दाङवासीहरूलाई के भन्न चाहन्छु भने वन क्षेत्र वन समूहको मात्रै पनि होइन, एक राज्यको सम्पदा हो। यो राज्यको सम्पदालाई हिजो कसरी संरक्षण भएको थियो र हिजो किन यसरी विनाशकारी अवस्था आएको थिएन, आज कसरी आयो र चुरे संरक्षणको बारेमा हिजो किन त्यति विधि घटनाहरू घटेका थिएनन्, अहिले किन आयो भन्ने विषयमा मस्तै गहिरिएर आम नागरिकले सोच्दिन म अनुरोध गर्छु। र जलवायु परिवर्तनकै अवस्थाले गर्दाखेरि अहिले समयमा पानी पर्दैन, पानी पर्ने ठाउँमा पर्दैन, नपर्ने ठाउँमा पानी पर्छ। यो चाहिँ एउटा बर्खा भन्ने एकातिर छ भने सिजन अफ सिजनका चिजहरू भित्रिएका छन्।
यसलाई मध्यनजर गरेर आम दाङवासीले वन क्षेत्रलाई जोगाउने कुन उपायबाट र कसरी हुन्छ उहाँहरूकोसँग म चाहिँ सल्लाह र सुझावको अपेक्षा पनि राख्दछु र यी मेरा आजका कुराहरूलाई कहीँ केही त्रुटि भएको रहेको रहेछ भने पनि भोलि सच्याउने समेत आम नागरिक पत्रकार जगततिरसँग अनि अपेक्षा राख्दै मेरो आजको अन्तर्वार्ता बनाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। हरित अभिवादन।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई वन क्षेत्र सम्बन्धीका महत्त्वपूर्ण कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को साता फरक विषयवस्तु र फरक अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि यहाँले हामीलाई फेसबुक रिक्वेस्ट पठाउनुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।